आज मात्र युवा शक्ति टिमले नीलकमल मेन पावरबाट आउनुभएका पीडित नेपाली श्रमिक नेपाली दाजुभाइहरूलाई केही खाद्यान्न उपलब्ध गराएको छ र तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भनेदेखि यी पीडित नेपाली दाजुभाइहरूलाई सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद। जय युवा शक्ति।
आशा गरेको छौँ र उहाँहरूलाई खाना र बस्नकै पनि असुविधा भएको कारणले हाम्रो तर्फबाट सकेको सानो सहयोग खाद्यान्न पनि उपलब्ध गराएका छौँ। यसमा हजुरले पनि अन्यथा नलिनु होला। तपाईँहरूको रिक्वेस्ट अनुसार हामी यहाँ आएको छौँ, होइन?
हामी एकदम खुसी छौँ, किनकि हामी एक हप्ता 10 दिनसम्म पनि हामीले एउटा खबुसको पोका लिएर त्यो एउटा खबुसको पोका एक कुन्डा रोटी चार पाँचजनाले च्यात्दै खाँदै पानी पिउँदै गरेर बसिरहेको हो। यतिको तपाईँहरूले गर्दाखेरि चाहिँ हामीलाई धेरै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूलाई मेन कुरो के भने उहाँहरूलाई चाहिँ छिट्टै उद्धार गरियोस्। बाँकी कुरा भनेको देखा जाएगा, समयले बताउने कुरा हो। र अहिलेलाई भने चाहिँ तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँहरू यहाँ बसुन्जेल सहयोग गर्न सक्नुहुन्छ। अहिले हाम्रो टिमले चाहिँ केही केही दिनलाई पुग्ने रासन पानी उहाँहरूलाई सहयोग गरेका छौँ। र फेरि पनि भन्न चाहिँ बुझेर सम्झेर सम्पूर्ण नेपालीहरू आउनुहोला। धन्यवाद।
र अनि अर्को कुरा फेरि यो नीलकमल मेन पावरबाट चाहिँ कदापि पनि नआउनु होला। नीलकमल मेन पावर भनेको एकदम ठग कम्पनी हो। नीलकमल कम्पनी मेन पावर भनेको।